यो काम हाम्रो जुन रफ्तारमा हुनुपर्ने त्यही रफ्तारमा भइरहेछ र हाम्रो यो काम दुई सिफ्टमा भइरहेछ। एउटा डेको 10 बजेसम्म कन्टिन्यू गर्छ, त्यसपछि अर्को सिफ्ट गर्छ। र यो जति पनि प्रोग्रेस जुन देख्नु भएको छ अहिले इस्ट साइडको, त्यो हजुरको यो चैतको 8 गतेबाट हामी स्ट्रक्चरको काम सुरु गरेको यताको, र आज हाम्रो 19 गतेसम्म आउँदाखेरि यो 9 दिनको यो जति पनि काम छ यो 9 दिनको प्रोग्रेस हो। र वेस्ट साइडमा तपाईँको एक लेयरको हाम्रो फुटिङ र के भन्छ कोलम कास्ट गरेर माटो ब्याक फिल्म पनि भइसक्यो। र अर्को तिनवटा ग्रिडको कन्टिन्यू काम भइरहेछ, त्यो पनि तपाईँको दुईटा तिनवटा आधीभन्दा बढी भइसकेको छ। त्यो 2-3 दिनमा त्यो पनि कम्प्लिटेड हुन्छ। हाम्रो अहिले अब यसपछिको टार्गेट भनेको हाम्रो टाइबिनको काम हुन्छ। त्यो टाइबिनको अब जस्तै अब भोलिदेखि हामी कन्टिन्यू वाल देखिराख्नु भएको छ, वालको काम भइरहेछ अहिले। वाल हाम्रो 3-4 दिनको 3 दिन जतिको टार्गेट छ वालको। वाल सक्न बित्तिकै हाम्रो टाइबिनको काम हुन्छ। टाइबिनको काम सकेर हामीलाई त्यसपछि हाम्रो स्ट्रक्चर जुन छ एक तल्ले जुन हाम्रो कास्टिङ गर्नुपर्ने प्याराफिटको त्यसको कामहरू सुरु हुन्छ। र त्यसको काम गर्नलाई हामीलाई 10-15 दिन जति लाग्छ। यो हामी टाइममै सक्छौँ। यो प्याराफिटको जुन छ नि हामी दुवैतिर गरेर 10,000 सिटको त्यो निर्माण भइरहेछ हैन। यो नेपालको सायद पहिलो नै हो, किनकि यतिको रफ्तारमा हुनलाई सबै कुरा मिल्नु पर्यो हैन। सरकारले पनि त्यतिकै के भन्छ निगरानी राख्नु पर्यो, हरेक कुराबाट सहज गर्नु पर्यो। त काम भनेको चाह्यो भने त गर्न सकिन्छ, हुन्छ नै।
अहिले हाम्रो खालि स्ट्रक्चरको मात्रै के भन्छ, हाम्रो 100 भन्दा माथि नै छ कामदार र सिभिलको तपाईँको 100 जना छ, कमसेकम 200-250 जना अहिले छ। वैशाखभित्र सकिन्छ, जुन हाम्रो डेडलाइन छ नि त्यो डेडलाइनमै सकिन्छ, समय अवधिभित्रै सकिन्छ। अनि सबैको मनस्थिति पनि त्यही छ, सोच पनि त्यही छ, त्यही हिसाबले लिएर काम पनि गरिरहेछ। हाम्रो 10,000 मान्छेको क्षमताको हुन्छ, 10,000 सिटको हुन्छ।
यार, कपडा कस्तो बल्ने हुन्छ।